देख्दैन, जसले खुवाउँदैन, जसले प्रचार गर्दैन त्यसलाई भोट हाल्दिनु होला, जो इमान्दार छ।
जो इमान्दार छ, जो सक्षम छ।
किनभने उसले चाहिँ पैसा र मासु जिउरा किन खुवाउँदैन नि, उसित छैन। अहिले तपाईँको चाहिँ 500को मासु जिउरा र पैसा खाएर भोट हाल्नु हो भने उसले 50,000 खाइदिन्छ। हामी नेपाली जनतैका हातमा छ, खोजी खोजी खानुहोस् पैसा, तर भोट चाहिँ जसले पैसा खुवाउँदैन, जसले प्रचार गर्दैन, जो इमान्दार छ त्यसलाई हाल्नुहोस्। अर्को चोटिदेखि यो समस्या समाधान भइहाल्छ।
अनि अर्को कुरा बालकृष्ण सर, एमसीसी पक्षमा हस्ताक्षर गरे भने गोली नै ठोकिदिनु, परिवार नै सकाइदिनु, हात नै काटिदिनु भन्दै एमाले नेत्री गङ्गा चौधरीले पटक पटक तपाईँको आफ्नो अभिव्यक्ति दिन्थिन्। केपी ओलीले चाहिँ तपाईँको बालकोटमा आएर हकारेपछि त उनी मौन छिन्। यो किन हुन्छ यस्तो?
अब यो के हो भने यी निर्देशक हुन्, हेर्नुहोस्, यी कलाकार हुन्। कलाकारमा निर्देशकले जे भन्छ त्यही भन्नुपर्छ। अब हिजो त्यही भन्
आदिवासी जनजातिको छोरी अब यसले चाहिँ के गर्ने भन्ने लाग्थ्यो, यिनी पनि
गर्ला भनेको थियो, उता नेतृत्व खराब हो, एमाले पनि नेतृत्व खराब हो, माओवादीको पनि नेतृत्व खराब हो। त्यसैले म त के भन्छु भने हरेक पार्टीका सीमित मान्छे 5% होलान् भ्रष्टाचारमा संलग्न, माओवादीका, एमालेका, काङ्ग्रेसका, अरू 95% मान्छे त त्यहाँ पनि पीडित छन्। ती पीडित जम्मै आउनुपर्छ, आए तिनीहरूलाई धन्यवाद। हामीहरूले मात्रै परिवर्तन गरेर परिवर्तन हुँदैन, परिवर्तनका लागि जम्मै मान्छे आउनुपर्छ। तपाईँहरू पनि झुक्किनुभयो, तपाईँहरूका डडालमा टेकेर प्रचण्डले गरी खाए, काङ्ग्रेसका युवाका जब डडालमा टेकेर शेरबहादुरले र आर्जुले लुटी खाए। अब तपाईँ त्यो बोझ नबोक्नुहोस्, निस्किनुहोस्। अब यो देश रहेन भने त्यसको दोष तपाईँले पनि लिनुपर्छ। काङ्ग्रेस जो जो भनेर हिँड्नुभएको छ नि, जो जो माओवादी भनेर हिँड्नुभएको छ नि, जो जो एमाले भनेर, त्यो दोष किन तपाईँ बोक्नुहुन्छ? त्यो दोष शेरबहादुरलाई दिनुहोस्, निस्किनुहोस् त्यहाँबाट। अब यो पार्टीबाट देश चल्दैन। हेर्नुभयो नि हुने बिरुवाका जिल्लाबाद कति वर्षदेखि, 46 सालदेखि छन्। मेलम्ची आयोजना एउटा ल्याउन सक्दैन यिनीहरू। किन यी 46 साल पछाडि एउटा विकास निर्माण भयो? काठमाडौँ माधव नेपालको गरौँ ललिता निवास, माधव नेपाल टिप्पणी उठाउने कर्मचारी अदालतमा मुद्दा लिएर बस्ने, निर्णयकर्ता चाहिँ नेता भएर हिँड्ने, एमसीसी पास गर्ने नेता किन मुद्दा लागेन? एमसीसी पास गर्ने गर्नुपर्ने एजेन्ट रहेछ नि त, अनि किन मुद्दा लाग्छ? अहिले चाहिँ तपाईँको चाहिँ सिआइबीले दर्ता गरे मुद्दा पनि चलेन, हामीहरूले नै मुद्दा हालेर हिजो मात्रै सर्वोच्च आयोगले कारण देखाउ आदेश गऱ्यौँ। एक एक छोड्दैनौँ हामी। दुईवटा इच्छा छ, यी भ्रष्टाचारीलाई ठेगान लाउने, एक एक है फेरि मेलैसँग यी भ्रष्टाचारीबाट निस्केको पैसाले नेपालमा गरिबी उन्मूलन गर्ने। भ्रष्टाचारी पनि नियन्त्रण हुन्छ, गरिब पनि नियन्त्रण हुन्छ।
कति सजिलो छ,
23% गरिब छन्, कहीँ जानै पर्यो, यी छ नि पैसा, हामीसित छैन र।
विदेशीसँग सहयोग पनि लिनु परेन। 15 देखि 25
बाबुरामले भनेको पुष्पकमलले क्यान्टोनमेन्टमा 34 अरब खायो भने होइन, सहयात्री हो नि, सतहमा देखिए।
त्यो त सतहमा देखिएको,
उसले भने होइन एनसेलमा 72 अरब पुष्पकमल दाहालले खाएको कारणले म निस्केँ।
दुबईमा लुकाएको भन्ने कुरा।
उसले भनेन ती तिनवटा नेताले ती 3 अरब खाए, यी छ पैसा। पञ्चायतकालदेखि अहिलेसम्म हेरौँ त हामी 12 वर्षको बजेट निकाल्छौँ,
यहाँ त मान्छेले 25 वर्षसम्मको बजेट निक्लिन्छ भन्दैछ, यहाँले त जम्मा 12 वर्ष भन्नुभयो।
निस्किन सक्छ, निस्किन होइन त्योभन्दा बढी निस्किन पनि सक्छ। अहिले हामीहरूले सामान्य अनुमानमा 12 वर्ष त्यो पैसाले त कहाँ पुग्छ?
अनि 12 वर्षमा एउटा असल शासकले देश बनाउन चाह्यो भने त त्यसै
23% नेपालमा गरिब।
किन विदेशी चाहियो?
यहाँ कस्ता कस्ता उद्योग खुल्छन्, कस्ता कस्ता सडक बन्छन्, कस्ता कस्ता हस्पिटल बन्छन्, यी छ पैसा हामीसित।
यो अभियानको नेतृत्व बालकृष्ण नेपालीले गर्छ त?
हामी जम्मै जम्मै लड्छौँ। अहिले यो देश जोगाउन 46 सालदेखि गरिआएको
आज देखेको थिएँ मैले, आज बानेश्वरको आन्दोलनमा यहाँकै नेतृत्वमा चाहिँ एउटा सभा र एमसीसीको पर्दाफास गर्ने कुरा पनि भयो।
होइन, त्यो पनि भन्न भनौँ, त्यसरी पनि नगरौँ।
यसबाट हौसिनु भयो
जम्मैको नेतृत्व हो यो, जनताको नेतृत्व, मेरो मात्रै नभनौँ, यो जम्मै छन्, हरेक पार्टी आएका छन्, मिल्ने जति मिलौँ पनि होइन, त्यसो नभनौँ, त्यसो नभनौँ, होइन, यो जम्मैको नेतृत्व हो यो।
हो। यस्तो बडपन भएपछि त देश पक्कै बन्छ। अनि व्यक्तित्वको हिसाबले मैले यहाँको नाम लिएँ, तर यहाँले चाहिँ सबैको नेतृत्व जुन भन्नुभयो नि। दर्शकवृन्द, हामीसँग समसामयिक विषयमा छलफल गर्न वरिष्ठ अधिवक्ता साथै राजनीतिक विश्लेषक, सडकको खरो व्यक्तित्व बालकृष्ण न्यौपानेजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सरकार पछि हटेको हो त, यो संसद बैठक त स्थगित गर्यो त।
यो जनताको दबाब आएपछि केही लाग्दैन। अब आज उनीहरूको आफ्नो सत्ता गठबन्धनको विवादको कारणले पनि आज यिनीहरूले संसदमा पेश गर्न भन्दा पनि छलफललाई सुरुवात गर्न सकेनन्। तर यसको अर्थ अब एमसीसी गयो, एमसीसी फेल भयो भन्ने होइन। जनताले जब दबाब बढाउँछ, सडकमा आन्दोलन हुन्छ, यो आज संसदमा छलफल नगर्नु र हाउस बन्द गर्नुको पछाडिको कारण के हो भने यो आज आन्दोलन यति ठुलो सङ्ख्यामा आए र उनीहरू आफूलाई हामीले गलत काम गर्दैछौँ, जनताले हामीहरूलाई कारवाही गर्छन्, हामीहरूलाई मार्न पनि सक्छन् भनेर संसद वरिपरि काँडे तार लाएर काँडे तारले घेरेर बसेका छन्। देशद्रोहीहरू यसरी नै घेरिनुपर्छ। अब नेपाली काङ्ग्रेसका संसदलाई छुट्टै अर्को चोर बाटो बनाइयो अरे। संसद भवनमा जनताका प्रतिनिधि भन्छन्, सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधि भएका चोर बाटोबाट संसद छिर्नुपर्छ भने योभन्दा खराब हालत यिनीहरूको कहिले भयो?
ओहो,
अब देशद्रोहीको यस्तै हुन्छ फेरि। यी देशद्रोही मात्रै हो नि, भ्रष्टाचार पनि हुन्, भ्रष्टाचारी पनि हुन्, यी मान्छे मार्ने मान्छे पनि हुन्, 17,000 मान्छे मार्ने हुन्। त्यसैले यो मात्रै खारिज गरेर यो देश बच्दैन। 51 जस्तो चाहिँ 46 साल पछाडि यी जो अहिले सत्तामा छन् आएपछि टनकपुर गयो, महाकाली गयो, बारम्बार नागरिकता बाँडेर सिक्किम बनाउने काम गरे, अहिले एमसिसी आयो। र 46 सालमा मलाई थाहा छ 6,000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 58,000 पुग्यो अरे। 58,000 हरेक महिना प्रति नेपाली 1,000 ऋण थपिन्छ। योभन्दा एक महिना अगाडि 57,000 थियो। शेरबहादुर देउपाको कृपाले 1,000 फेरि थपियो, अरू एक महिनापछि फेरि 1,000 थपिन्छ।
58,000 भयो। जन्मेको बालक अब 58,000 ऋण लिएर जन्मिने।
अब 58,000को ऋणको थैली त्यसका टाउकामा बोक्छ। भोलि यो देशका विदेशी केले खैरेले डढल्लामा लात हानेर पैसा लिन्छन्। यस्तो सङ्कटमा आयो देश। हेर्नुहोस् त मान्छेले अहिले यो एमसिसीमा किन मान्छेले विश्वास गरेनन्? 51 सालमा महाकाली पास गर्दा यिनै शेरबहादुर थिए, यिनै माधव नेपाल थिए, यिनै चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली थिए। पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब पैसा आउँछ, अब नेपालीका दुःखका दिन गए। र मैले चाहिँ टनकपुर मुद्दा दर्ता गर्दा तिनीहरू के भन्थे भने विकास विरोधी, हामी त विकास गर्न लागेका भनेर गिरिजाप्रसाद कोइराला यसरी नै अम्लो ठडाएर हामीहरूलाई भन्थ्यो, खनिएका थिए।
तपाईँ विरुद्ध खनेका थिए।
भयो त टनकपुर अदालतले फैसला गरौँ, चाहिँ टनकपुर त भारतलाई बुझायो, कति भयो विकास। महाकाली पनि एकदम पश्चिमबाट सूर्य हुन्छ, अब दुःखका दिन गयो भने। अनि यो एमसिसीमा मान्छेले विश्वास के गरेनन् भने यिनीहरूले भनेको कुरो त पक्का होइन, झुट कुरा बोल्दा रहेछन्। 51 सालमा महाकाली पनि झुट कुरो बोले र यिनीहरू आन्दोलनका बेलामा सिङ्गापुर जस्तो बनाइदिन्छौँ, सबलाई रोजगारी, सबलाई शिक्षा स्वास्थ्य निशुल्क भने भयो त एक थोपो भएन। अनि अब नेपाली जनताले यिनीहरूलाई विश्वास गर्न छोडे। अब यो 46 सालबाट 62 63बाट आएकालाई जबसम्म तपाईँ बिदा गर्नुहुन्न देश सुरक्षित रहँदैन। यी 12 बुँदे दिल्ली सम्झौता गरेर आएका यो देश सिद्ध्याउन आएका एजेन्ट हुन्। हामी जस्तै सिक्किम छ, यस्तै आन्दोलनकारी आएका थिए सरकारमा, है राजा हुँदा विकास भएन, हामीहरूले अधिकार पायौँ, अधिकार पाउनका लागि संविधान सभा चाहिन्छ भने त्यही संविधान सभाले देश विलय गर्यो। यहाँको पनि संविधान सभा किन आएको रहेछ भन्दाखेरि कालापानी र लिपुलेख घुमाउन यिनीहरूले नै घुमाए नि। संविधान सभामा त्यो कालापानी र लिपुलेख चुचे नक्सा नभएको नक्सा किन छापियो? अनि भारतले के बुझ्यो भने यी 17,000 मार्न मैले बन्दुक दिएको थिएँ, विस्फोटक पदार्थ दिएको थिएँ, 300 गाडी दिएको थिएँ, यी त मेरै एजेन्ट हुन्, बल्ल मेरो बन्दुक र विस्फोटक पदार्थको ज्याला दिए भनेर बाटो बनाउन थाल्यो। संविधान सभाबाट संविधान पास भएपछि भारतले के बुझ्यो भने यी मेरा केटाले मलाई फिस तिरे, अब मेरो भूमि भयो भनेर बाटो बनाउन थाल्यो। पहिले बनाएको थिएन। यिनीहरूले नै कालापानी र लिपुले घुमाए, यिनीहरूले नै महाकाली घुमाए, यिनीहरूले नै टनकपुर घुमाए, यिनीहरूले नै यो देशलाई नेपालीलाई नागरिक अल्पमत बनाए। र यिनै माओवादीका अहिले लडाका
यिनीहरूले त के गुमाउँथ्यो होला वकिल साहब? नेपाली जनताले गुमाए, यिनीहरूले त बेचे नि, खुसी भए
होइन, यिनीहरूले बेचे, यिनीहरूका हातबाट बेचे, गुमाए त नेपाली जनताले गुमाए।
नेपाली जनताले, नेपाल आमाले गुमाए।
अब के भन्नु पर्यो भने यिनीहरूलाई ढिकुटी रक्षा गर्न जुन तपाईँले गार्ड राख्नुहुन्छ, गार्ड आफै चोर्न थालेपछि के गर्नु पर्यो भने गार्ड हटाउनु पर्यो।
हजुर, हराउनु पर्यो।
यी त आफै चोर्न थाले। अब यो कुरो नेपाली जनताले बुझिसके, त्यसै आन्दोलनमा आएका छैनन्, स्वस्फूर्त रूपमा आए। काठमाडौँका नेवार कम्युनिटी पनि आज धेरै भेटेँ मैले।
नेवार कम्युनिटीको पनि आयो।
आज बाक्लो उपस्थित थियो,
आज बाक्लो उपस्थिति थियो त्यहाँ आन्दोलनमा। धेरै मान्छेलाई तपाईँको चाहिँ त्यो पनि घाइते बनाएर पक्राउ गरेको छ अरे। अविलम्ब योभन्दा अगाडिको 8 गतेको आन्दोलनमा, 8 गतेको आन्दोलनमा पक्राउ भएका मान्छेलाई अविलम्ब छोड्नुपर्छ।
हताहत हुने सम्भावना पनि छ भन्ने सुनेको छ, अझै छोडेको छैन।
आजका मान्छेलाई पनि छोड्नुपर्छ र घाइतेलाई उपचार गर्नुपर्छ। र तलमाथि केही भयो भने कोही मान्छेलाई चाहिँ पुलिस र सरकारले तलमाथि गरेको रहेछ भने काठमाडौँमा टोटल जनता उठ्नुपर्छ। अब फेरि हिजो मात्रै मैले आह्वान गरेको थिएँ, आउनुहोस् देशभरिबाट देश जोगाउन आउनुभयो, राम्रो उठे।
जनता त राम्रै उठे नै सब। आज अब आज हामी संवाद गरिराख्दा अहिले पनि आन्दोलन चर्किरहेछ।
यो त आन्दोलनभन्दा कडा रूप देखियो यो।
हजुर, यो त 46 सालभन्दा पनि मैले कडा पाएँ।
अब चाहिँ अघि मैले भाषणै गर्दा भने कडा रूप, अब त मैले अघि नै भाषणमा भने अब यो देश जोगिने भयो, जनता जागे,
आज आन्दोलित जनताहरू देशको लागि आएका भए नि त, यो कुनै पार्टीका थिएनन्।
देशका लागि आएका, कसैको निजी आएका होइन, कसैको पार्टीका लागि आएका होइन, देश छ, अब देश जोगिन्छ।
निकै हौसिनु भएको छ।
ऐतिहासिक पृष्ठभूमि पनि हरेक 10-12 वर्षमा नेपालमा परिवर्तन भएको छ। केही पनि भएन, नेपालका दुर्दिन आए, सबलाई धनी गरिब बराबर, एकदम गरिबको शासन भन्थे कम्युनिस्टले, प्रचण्डले 17,000 मार्दा ती अहिले लडाकालाई बेल्चा बोक्नलाई खाडीमा पुर्याइदियो। के पायौ? 80 लाख अहिले विदेशमा हुनुहुन्छ नेपाली नागरिक, 50 डिग्री तातोमा बस्नुभएको छ। आउनुहोस् यो देश जोगाउँ। इतिहासमा यो पुस्तालाई ठुलो जिम्मेवारी दिएको छ। इतिहासमा कहिल्यै चाहिँ तपाईँको चाहिँ परतन्त्र नभएको देश, यस्तो सङ्कट कहिले पनि आएको थिएन। अब हेर्नुहोस्, युक्रेनमा युद्ध सुरु भयो, भोलि यो चाहिँ कारणले चीन र भारत के अरे चीन र अमेरिकाको द्वन्द्वका कारणले यहाँ युद्ध भयो भने यो जिम्मा कसले लिने? शेरबहादुरले, केपी शर्मा ओलीले, माधव नेपालले, यिनीहरूले जिम्मा लिनुपर्छ।
यिनीहरूले लिएलान् त जिम्मा,
एक एक हिसाब किताब नेपाली जनताले गर्छन्,
यिनीहरूले जिम्मा लिने हैसियत राख्छन् त वकिल साहब?
सजाय गरिहाल्छ नि नेपाली जनताले, विदेश त भाग्दैन होला, सजाय भोग्नुपर्छ।
हो, यिनीहरूले जिम्मा लिने भनेको यिनीहरूले सजाय भोग्नु पर्यो नि।
यी हिजो 17,000 मान्छे मार्दाखेरिको द्वन्द्व 5,000 मारेको छु भने त्यसको हिसाब चाहिएन, 60वटा ब्याङ्क लुटेको हिसाब चाहिएन। अहिलेसम्म पञ्चायतकालदेखि जम्मैको हिसाब किताब गरौँ, शेरबहादुरको गरौँ, केपी शर्मा ओलीको गरौँ, माधव नेपालको गरौँ, ललिता निवास माधव नेपाल टिप्पणी उठाउने कर्मचारी अदालतमा मुद्दा लिएर बस्ने, निर्णयकर्ता चाहिँ नेता भएर हिँड्ने, एमसिसी पास गर्ने नेता किन मुद्दा लागेन? एमसिसी पास गर्नुपर्ने एजेन्ट रहेछ नि त, अनि किन मुद्दा लाग्छ? अहिले चाहिँ तपाईँको चाहिँ सिआइबीले दर्ता गरे मुद्दा पनि चलेन, हामीहरूले नै मुद्दा हालेर हिजो मात्रै सर्वोच्च आयोगले कारण देखाउ आदेश गऱ्यौँ। एक एक छोड्दैनौँ हामी। दुईवटा इच्छा छ, यी भ्रष्टाचारीलाई ठेगान लाउने, एक एक है फेरि मेलैसँग यी भ्रष्टाचारीबाट निस्केको पैसाले नेपालमा गरिबी उन्मूलन गर्ने, भ्रष्टाचारी पनि नियन्त्रण हुन्छ, गरिब पनि नियन्त्रण हुन्छ।
कति सजिलो छ,
23% गरिब छन्, कहीँ जानै पर्यो, यी छ नि पैसा, हामीसित छैन र।
विदेशीसँग सहयोग पनि लिनु परेन। 15 देखि 25
बाबुरामले भनेको पुष्पकमलले क्यान्टोनमेन्टमा 34 अरब खायो भने होइन, सहयात्री हो नि, सतहमा देखिए।
त्यो त सतहमा देखिएको,
उसले भने होइन एनसेलमा 72 अरब पुष्पकमल दाहालले खाएको कारणले म निस्केँ, उसले भनेन ती तिनवटा नेताले ती 3 अरब खाए, यी छ पैसा।
दुबईमा लुकाएको भन्ने कुरा।
पञ्चायतकालदेखि अहिलेसम्म हेरौँ त हामी 12 वर्षको बजेट निकाल्छौँ,
यहाँ त मान्छेले 25 वर्षसम्मको बजेट निक्लिन्छ भन्दैछ, यहाँले त जम्मा 12 वर्ष भन्नुभयो।
निस्किन सक्छ, निस्किन होइन त्योभन्दा बढी निस्किन पनि सक्छ। अहिले हामीहरूले सामान्य अनुमानमा 12 वर्ष त्यो पैसाले त कहाँ पुग्छ?
अनि 12 वर्षमा एउटा असल शासकले देश बनाउन चाह्यो भने त त्यसै किन विदेशी चाहियो?
23% नेपालमा गरिब। यहाँ कस्ता कस्ता उद्योग खुल्छन्, कस्ता कस्ता सडक बन्छन्, कस्ता कस्ता हस्पिटल बन्छन्, यी छ पैसा हामीसित।
यो अभियानको नेतृत्व बालकृष्ण नेपालीले गर्छ त?
हामी जम्मै जम्मै लड्छौँ। अहिले यो देश जोगाउन 46 सालदेखि गरिआएको
आज देखेको थिएँ मैले, आज बानेश्वरको आन्दोलनमा यहाँकै नेतृत्वमा चाहिँ एउटा सभा र एमसिसीको पर्दाफास गर्ने कुरा पनि भयो।
होइन, त्यो पनि नभनौँ, त्यसरी पनि नगरौँ।
यसबाट हौसिनु भयो
जम्मैको नेतृत्व हो यो, जनताको नेतृत्व, मेरो मात्रै नभनौँ, यो जम्मै छन्, हरेक पार्टी आएका छन्, मिल्ने जति मिलौँ पनि होइन, त्यसो नभनौँ, त्यसो नभनौँ, होइन, यो जम्मैको नेतृत्व हो यो।
हो। यस्तो बडपन भएपछि त देश पक्कै बन्छ। अनि व्यक्तित्वको हिसाबले मैले यहाँको नाम लिएँ, तर यहाँले चाहिँ सबैको नेतृत्व जुन भन्नुभयो नि,
यहाँ जो जो मान्छे आएका थिए जम्मैको 101 हो यो।
यो भोइसले राष्ट्रिय एकता गर्छ। वकिल साहब,
त्यसैले मेरो मात्रै होइन, यो नेपाली जनताको हो।
यो भोइसले राष्ट्रिय एकता गर्छ।
आज जुन संसदबाट यो पेस छलफल हुनबाट रोकियो, यो नेपालीको जित हो। तर यतिमा अट्नु हुँदैन है, एमसी रोकिएर चुप लाग्नु हुँदैन।
आज यो अन्तर्वार्ता सबै राष्ट्रवादी शक्तिले सुन्नुभयो भने
समस्याको जड 12 बुँदेमा छ।
हजुर
कोदो रोपेर धान फल्दैन, बिग्रेको त्यहाँबाट छ।
हजुर
जहाँबाट बाटो बिग्रियो, बाटो बिराउनु भयो, त्यहीँ पुग्नुपर्छ तपाईँ। बाटो कहाँबाट बिग्रो?
विदेशीका बन्दुक, विदेशीका विस्फोटक पदार्थ र विदेशीले ज्वाइँ पालेर पालेका मान्छेलाई ल्याएर सत्तामा राखिदिनु हो। ती जम्मै देशका एजेन्ट रहेछन्। कहिले चाइनिजसँग पैसा खान्छन्, कहिले इन्डियनसँग पैसा खान्छन्, कहिले अमेरिकनसँग पैसा खान्छन्। हेर्नुहोस् त हालत, देशको हालत राम्रो भएको भए मेरो अन्यथा बनाइदिएन। म यो चाहिँ सिङ्गापुर बनाइदिएको, यिनीहरूले सिङ्गापुर जस्तो हो भने म फोटो राखेर पूजा गर्थेँ, म वकालत गर्थेँ।
आज यहाँको भनाइले अनि किन व्यवस्था परिवर्तन नै गर्नु पर्थेन नि, यिनीहरूले राम्रो गरिदिएको भए।
तर यो देश रहेन भने पर्दै पर्दैन थियो। म यिनीहरूको फोटो
राजाले राजा बन्नु छैन भनेर छोडेर जानुभयो, यिनीहरूले राम्रो गरिदिएको भए राजा नागरिक भएर बसेकै हुन्, होइन?
हो बसेकै हुन्, हामीहरूले मानिदिएकै थियौँ।
हामीले मानिदिएकै छौँ।
हाम्रो आफ्नो व्यवसाय गर्थ्यौँ, कुनै काम कारबार संविधान र कानुन विपरीत गऱ्यौँ भने हामी अदालतमा मुद्दा देशको हितमा गर्थ्यौँ।
देश र जनताको खुन पसिना रगत चुस्यो अनि नै यसको परिवर्तनको हामीले
हो, अब यो देश रहेन भने मेरो वकालत पनि रहँदैन, तपाईँ यो देश रहेन भने तपाईँको पत्रकारिता पनि रहँदैन।
रहँदैन, रहँदैन।
त्यसै कारणले जति आज देशभरिबाट मान्छे आए ती मान्छेलाई सलाम गर्नुपर्छ। अब जनता जागे, नेपाली जनता तात्दैनन्, तातेपछि सेलाउँदैनन्, अलिअलि दुःख हुन्छ, अनि कन्टिन्यू जान्छ।
सेलाउँदैन। यो आन्दोलन अब कन्टिन्यू जान्छ होइन त वेल सर?
अझ हामीले त 17 गतेबाट भनेका छौँ नि त, हामी परिवर्तनका लागि, हामीहरूले परिवर्तन जम्मै आउनुहोस् देशभरिमा।
भोलि पनि हुन्छ। अब 17 गतेप्रति यहाँहरूको आन्दोलन छ। अब यहाँको आन्दोलनमा सबैजना आउँछन्।
हाम्रो कुनै जनताको नेतृत्व, हाम्रो नेतृत्व हामी ठुला। अझ मलाई जनताले भन्नु न,
वेल बालकृष्ण सर, मैले हजुरलाई एउटा कुरा अघिको हजुरको कुरा हजुरले बिर्सिनुभयो, म सम्झाइदिन्छु। बालकृष्ण न्यौपानेले जुन आज बोल्नुभएको छ नि, यो मेरो नेतृत्व होइन, यो सबैको बराबर नेतृत्व भन्नुभयो नि, यो सुनेर सायद 17 गतेको आन्दोलनमा अब सबै शक्तिहरू आउँछन्।
जम्मै म निम्तै गर्छु नि। हामी नेता, हामी देश बचाउन हो, भोलि नेतृत्व अरूले नै गर्ला।
यो बडप्पन,
भोलि जनताले मलाई जिम्मेवारी दिनु भने तल पत्ता पनि खान्न भनेको छु।
ल यो बडप्पन लिएर हिँड्नुहोस्, देश नेतृत्व
मलाई हामी यो पैसा कमाउन आएका होइनौँ, हामी देश जोगाउन आएका। हामीसित कला छ, हामीसित व्यावसायिक क्षमता छ। यी अहिलेका नेतासित 5 पैसा कमाउने क्षमता छ छैन नि।
छैन छैन।
यिनीहरूले देशै लुट्नुपर्छ, घर बनाउन देश लुट्नुपर्छ, छोराछोरी पढाउन देश लुट्नुपर्छ, श्रीमतीलाई एउटा साडी लाउनलाई देश लुट्नुपर्छ। हामीहरूलाई त्यो आवश्यक पर्दैन। त्यसैले संसारमा प्रजातन्त्र व्यावसायिक मान्छे राजनीतिमा आयो भने मात्रै प्रजातन्त्र रह्यो।
त्यस कारणले पनि बालकृष्ण न्यौपाने जस्तो व्यावसायिक व्यक्ति राजनीतिमा स्थापित हुनु पर्यो।
हो। अब यिनीहरू चाहिँ के छन् भने राजनीति व्यवसाय बनाए। जुन देशमा राजनीति व्यवसाय हुन्छ त्यो देश पनि रहँदैन, त्यो समाज पनि रहँदैन, गरिब गरिब हुन्छ। अहिले हेर्नुहोस् त कति मान्छे खान पाएका छैनन्, त्यो मलाई थाहा छ। मान्छेको हालत एक छाप खान पाएका छैनन्। कति मान्छेले 6 महिनादेखि भुटन हालेको तरकारी खान पाएका छैनन्। तर दुर्भाग्य हाम्रा नेता 80-80 जनाको सेक्युरिटी लिएर हिँड्छन्, करोड करोड चाहिँ 10 करोडको गाडी चढ्छन्।
भर्खरै गगन थापा लगायत 3 जना काङ्ग्रेसी मन्त्री सांसदहरूको पनि त सुरक्षा बढाइयो भन्ने समाचार छ।
हुन सक्छ सुरक्षा, देशद्रोही हुन त बढाउनै पर्छ।
यसमा जाओस् न दुई।
नभए यिनीहरूले लोकतन्त्र ल्याएका गणतन्त्र ल्याएका भए सुरक्षा किन थप्नु पऱ्यो? जनताले माला लगाइदिन्थे नि। पुष्पकमल दाहालले नेपालमा गणतन्त्र ल्यायो, धर्मनिरपेक्ष ल्याए, सङ्घीयता ल्याएर जनताको हो भने त जनताले संरक्षण गर्थ्यो नि। पुष्पकमल दाहाललाई अहिले पनि म च्यालेन्ज गर्छु, खुमलटारबाट सेक्युरिटी नराखिकन पैदल यात्री रत्नपार्कमा आऊ त, अनि म सलाम गरौँ न तिमीलाई। सुरक्षा जम्मै नेतालाई, गगनै थापालाई, त्यो बाख्राको घुस र त्यो भ्रष्टाचारको निकालो हिसाब, त्यो चाहिँ कृषिको अनुदान लिएर त्यो बाख्राको नाटक गर्ने, एक एक हिसाब गर्छौँ हामीहरूले।
उनी एक्लैलाई किन, सबै नेतालाई यो चुनौती हो नि।
नागरिक आयोग बनाउँछौँ, त्यो नागरिक आयोगले जम्मै मेलै लाएर एउटा पनि छुट्दैनन्। र अझ हामीहरूले एउटा नयाँ सिद्धान्त, कुनै पनि देशमा राजनीति राम्रो हुनका लागि निर्वाचन प्रणाली राम्रो हुनुपर्छ। त्यो निर्वाचनबाट भ्रष्टाचार नगर्ने नेता जानुपर्छ। हामी नागरिक आयोग बनाएर निर्वाचन लड्नुभन्दा अगाडि त्यो नागरिक आयोगमा दरखास्त दिने, त्यसले त्यसको सम्पत्ति छानबिन गर्छ। भ्रष्टाचार गरेको रहेछ भने भ्रष्टाचार मुद्दा चलाइदिन्छ, भ्रष्टाचार गरेको रहन्छ भने यो निर्वाचन लड्न योग्य छ भनेर सिफारिस दिएपछि मात्रै निर्वाचन लड्न पाइन्छ, त्यसपछि मात्रै भ्रष्टाचार हुँदैन। तर दुर्भाग्य हामी नेपाली जनता, अहिले नेपाली जनताले बुझे गलत गरे भएको थियो। दुर्भाग्य भोट कसलाई हाल्ने, जुलुस कसलाई लाग्ने भन्दाखेरि मान्छे मार्नेलाई, 17,000लाई हाइज्याक गर्ने प्रजातन्त्रवादी, सुत्या ठाउँमा टाउको काट्ने महान राष्ट्रवादी, अनि धतुरो रोपेर गुलाब फल्छ। अब गुलाब रोप्ने हो, गुलाब फुलाउनु छ भने धतुरोको बोट उखेल्नु छ, त्यसका जरा पनि निकाल्नुहोस् एक एक। अब धतुरोको बोट उखेल्ने दिन आए। अब यो 62 63 साल र 46 सालबाट रोपेका धतुरा एक एक जरा पनि राख्नु हुँदैन, त्यो धतुरो फ्याँकिदिने, त्यहाँ सुन्दर गुलाब रोप्ने, जो सुन्दर गुलाबले प्रजातन्त्रको पनि रक्षा गर्छ, गरिबी उन्मूलन गर्छ, भ्रष्टाचार नियन्त्रण गर्छ। हाम्रो देशको घाँटी हेरेर हाड निल्नु भन्छ नि, 3 करोड जनसङ्ख्यालाई 886 संसद किन चाहियो? अब 100 देखि 120, त्योभन्दा बढी पर्दैन। ठुलो जिल्लामा दुईटा, साना जिल्लामा एउटा संसद भए पुग्छ। यो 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 बिचको यो कटनी खाने प्रसेस छ नि, गाउँको पनि भ्रष्टाचार खाने, केन्द्रको पनि भ्रष्टाचार, कटनीवाला भ्रष्टाचार छ नि प्रदेश, यो तुरुन्त खारेज हुनुपर्छ। 160 छन् यो देशमा मन्त्री, 11 जना भए यो देश चल्छ। जम्मै पैसा विकासमा लाउनुपर्छ, सडकमा लाउनुपर्छ, अनि मेट्रो चल्छ, अनि फ्लाइओभर बन्छ, अनि उद्योग खुल्छन्। यहाँ उद्योग खुलेपछि बेल्चा चलाउन
विकास यो देशमा त अहिले विकास बजेट 10 देखि 15%, बाँकी सबै खर्चमा छ, सामान्य खर्चमा।
83% बजेट सामान्य खर्च। हामी के गर्छौँ, 20 सामान्य खर्चले प्रयोग गर्छौँ, 80% विकासमा छ योजना छ त भनिहाल्यो, धेरै पर्दैन।
यो योजना छ आज।
शिक्षा र स्वास्थ्य कसरी निःशुल्क भन्नुहोस् न। 886 संसदका ठाउँमा 115 राख्नुभयो भने 750 संसदको तलब भत्ता बच्यो, गाडी सुविधा बच्यो। हिसाब गर्नुहोस् त, त्यो पैसाले हामी स्वास्थ्य निःशुल्क गर्छौँ। 160 संसद मन्त्री, एक मन्त्रीबाट 10-12 जना नियुक्ति पाउँछ। एउटा मन्त्री हुन परदेशमा मात्रै 2 अरब खर्च छ अरे। त्यो 160 घटाएर 11मा झार्दा 149 मान्छेको जुन तलब भत्ता र त्यो सुविधाले हामी शिक्षा निःशुल्क गर्न सक्छौँ। यी छ पैसा। तर नेपालमा राजनीति के हो भने बेरोजगारलाई रोजगार भयो, अपराधीलाई रोजगार भयो, 5000 हत्यारालाई रोजगार भयो, हाइज्याकरलाई रोजगार भयो, टाउको कटुवालाई रोजगार भयो। अब राजनीति रोजगार होइन, सेवा। त्यसपछि मात्रै नेपालमा गरिबी हुनुहुन्छ, अनि शिक्षा निःशुल्क हुन्छ, स्वास्थ्य निःशुल्क हुन्छ, अमेरिका जस्तो मेट्रो चल्न पाइन्छ, फ्लाइओभर चढ्न पाइन्छ।
यहाँले भनेको जस्तो भयो भने त स्रोत साधनले वास्तवमै सबैले भन्ने गरेको छ नेपाल विश्वको सबैभन्दा धनी राष्ट्रमा पर्छ,
धनी भन्ने चाहिँ यहाँ त कस्तो भयो भने सुनको कचौरा बोकेर माग्न हिँडेका छौँ हामी।
बोकेर 1 रुपियाँ माग्न हिँडिरहेछ।
हामीसित सुन छ,
हो, त्यही त, त्यो राष्ट्रमा जन्मिएका छौँ। यो त 10 वर्षमा अमेरिकन नागरिक नेपालमा आएर काम गर्ने भयो,
नेपालमा आएर काम गर्ने हुन्छ अथवा भन्नु न अझ रोजगार।
वेटर काम गर्ने भयो।
हामी के भन्छौँ भने नेपाललाई हिन्दू र बुद्ध धर्म सापेक्ष राष्ट्र बनाऊ। संसारको एउटा हिन्दू धर्मको पहिचान थियो नि, 140 करोड हिन्दू छन् संसारमा। नेपाल त मन्दिरै मन्दिरको देश। अनि संसारका हिन्दूलाई के भनौँ, 100 जनामा एकजना मात्रै हाम्रो चाहिँ पशुपति, मुक्तिनाथ, कालीगण्डकी, त्यसपछि चाहिँ लुम्बिनी के अरे यो जानकी मन्दिरमा घुमाउन 100 जनामा एकजना हिन्दू ल्याउन सक्यौँ भने 1 करोड तपाईँको चाहिँ 40 लाख हिन्दू पर्यटक आउँछ वार्षिक।
वार्षिक। त्यसैले देश चल्छ नि,
1 करोड 40 लाख, 3 करोड जनसङ्ख्यामा 1 करोड 40 लाख त हिन्दू पर्यटक।
त्यसो भए त्यतिले देश चल्ने भयो।
अब आउनुहोस् फेरि बुद्ध प्रमुख तीर्थस्थल हामीसित छ, 50 करोड छन्, 14वटा देश बुद्ध धर्मावलम्बी छ। त्यो हरेक बुद्धिस्ट लुम्बिनी आउन चाहन्छ, तर यो बेथितिको देशमा आउन चाहँदैन, किन ज्यानै सुरक्षित छैन। यहाँ त माओले मान्छे मारिदिन्छ, ठगले पैसा खाइदिन्छन्। लुम्बिनी त्यो तपाईँको एकदम चाहिँ तपाईँको प्रदूषित सहर बनाएको छ। 100 जनामा एकजना बुद्ध पर्यटक नेपालमा ल्यायौँ भने 50 लाख आउँछ। लुम्बिनीको त माटो बिक्छ। तपाईँले प्रश्न गर्नु कसरी? $5 देखि $500 को गौतम बुद्ध जन्मेको माटोको मूर्ति बनाइदिनुहोस्। गरिबले $5 को किन्छ, धनीले $500 को किन्छ, माटो बिक्छ। अघि मैले भने 140 1 लाख 1 करोड 40 लाख हिन्दू पर्यटक आयो नि, तिनीहरूलाई एक एकवटा रुद्राक्ष माला मात्रै बेच्नुभयो भने नेपालीले कहीँ जानु पर्दैन खानाका लागि।
हो
एक एकवटा रुद्राक्ष माला कति दियो?
हो त नि।
140 करोड रुद्राक्ष माला कति छ, कति यहाँ स्रोत, अरू त पनि केही पर्दैन। अहिले इजरायल युरोपतिर बुढाबुढी पाल्नका लागि हाम्रा नेपाली युवा युवती जान्छन्। जापानले नेपालमा त वृद्धाश्रम बनाइदिन्छु म, त्यो मेडिकल कलेज खोलिदिन्छु, त्यहाँ हस्पिटल त्यो डाक्टर र नर्सका लागि, यो हिल साइड हामीहरूलाई देऊ, 5 स्टार सुविधाको हस्पिटल बनाइदिन्छौँ। त्यो बनाएको भए त इजरायलमा जाने नेपाली दिदीबहिनी त्यहीँ काम गर्थे नि। कति पैसा आउँछ, कति पैसा आउँछ। युरोपका बुढाबुढी नेपालमा ल्याएर पालिदिनुहोस्, एकजनाले $1 लाख दिन्छ महिनाको।
कति पैसा छ यहाँ, कति छ, कति छ।
यस्तो स्रोत साधन छ, हजुर, यति सम्भावना छ।
यति हाम्रो जल ऊ छ नि तपाईँको जडीबुटी, यो जडीबुटीले उपचार पद्धति गरिदिनुहोस्, दिल्लीको फेसिलिटीको, अनि एजुकेसनमा जानुहोस्।
खैर यो त अब यहाँहरूको आन्दोलन सफल, यो त यहाँहरूको आन्दोलन सफल भएपछि यहाँहरूले गर्ने भन्ने कुरा भयो।
हाम्रा हातमा आयो भने, हाम्रा हातमा आयो भने
अनि यो आउने सम्भावना चाहिँ आज यहाँको मैले उज्यालो देखेको छु फेस, मलाई अलिकति जाउँ किनभने यो एकदमै महत्त्वपूर्ण कुरा छ बालकृष्ण सर, यसमा हजुरले महत्त्वपूर्णै जवाफ दिनुपर्छ।
अब
यहाँहरूको आन्दोलन माइतीघरबाट एभरेस्ट होटलतिर सुरक्षा घेरातिर गइरहेको थियो, ठुलो राम्रो माहौल थियो, स्वतन्त्र राष्ट्रिय झन्डा बोकेर। पहिले नै त्यहाँ अगाडि पुष्पकमल दाहालका माओवादीका साथीहरू चाहिँ नो एमसिसी लेखेर उहाँहरू सदनमा उहाँकै ले चाहिँ पास गर्नलाई अनुमति दिने, टेबल गर्नलाई अनुमति दिने, उहाँकै कार्यकर्ता त्यहाँ थिए। तर यहाँहरूको उपस्थित भइसकेपछि आज सबै ती माओवादी कार्यकर्ताहरू भागे नि, त्यहाँबाट हटे नि।
होइन, अब त्यो चाहिँ कस्तो छ भने
यो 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 के गणतन्त्रलाई अब यो तपाईँहरूको अभियानले यो विस्थापित गर्न लागेको हो त?
म त्यसो पनि भन्थेँ, माओवादीका तल्ला कार्यकर्ता ती लडाका देशभक्तिपूर्ण आन्दोलनमा थिए तिनीहरू। जस्तो भन्नुहोस्, बीबीसीको साझा सवालमा क्यान्टनमेन्टमा इन्टरभ्यू लिँदाखेरि हरेकले के भन्थ्यो, देश सङ्कटमा छ, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, देशको स्वाधीनता राख्नका लागि हामी लड्यौँ भन्थे। तर प्रचण्डले त्यो भावनालाई यिनीहरूले लगेर पैसामा कन्भर्ट गरे। म माओवादीका जम्मै मान्छे म खराबी भन्दिनँ,
अनि आज पनि त्यही कार्यकर्ताहरू आदेश देऊ प्रचण्ड मर्न मार्न तयार छु भन्दैछन्।
आज होला झुक्किए होलान्, होइन होला, तर उनीहरू राम्रा मान्छे छन् त्यहाँ, उनीहरूलाई देशभक्तिपूर्ण पढाएको छ।
त्यहाँबाट चाहिँ किन उनीहरू हटे, किन चाहिँ कि त हामीलाई बाटो खोला गरिदिए।
होइन, केही भएर उनीहरू अब खुला गरेको पनि हुन्छ। म के भन्छु भने काङ्ग्रेसमा पनि राम्रा मान्छे छन्, सीमित मुठीवर्गले मात्रै खान पाएको छ, प्रजातन्त्रप्रति जिम्मेवार छन्, देशको विकास होस्, भ्रष्टाचारलाई कारवाही होस् भन्ने काङ्ग्रेसमा पनि खराब मान्छे होइनन्, एमालेमा पनि खराब मान्छे छैन। खराब समस्या नेतृत्वमा छ, नेतृत्वको खराब हो। काङ्ग्रेसमा पनि नेतृत्व खराब हो, एमाले पनि नेतृत्व खराब हो, माओवादीको पनि नेतृत्व खराब हो। त्यसैले म त के भन्छु भने हरेक पार्टीका सीमित मान्छे 5% होलान् भ्रष्टाचारमा संलग्न, माओवादीका, एमालेका, काङ्ग्रेसका, अरू 95% मान्छे त त्यहाँ पनि पीडित छन्। ती पीडित जम्मै आउनुपर्छ, आए तिनीहरूलाई धन्यवाद। हामीहरूले मात्रै परिवर्तन गरेर परिवर्तन हुँदैन, परिवर्तनका लागि जम्मै मान्छे आउनुपर्छ। तपाईँहरू पनि झुक्किनुभयो, तपाईँहरूका डडाल्ना टेकेर प्रचण्डले गरी खाए, काङ्ग्रेसका युवाका जब डडाल्नामा टेकेर शेरबहादुरले र आर्जुले लुटी खाए। अब तपाईँ त्यो बोझ नबोक्नुहोस्, निस्किनुहोस्। अब यो देश रहेन भने त्यसको दोष तपाईँले पनि लिनुपर्छ। काङ्ग्रेस जो जो भनेर हिँड्नुभएको छ नि, जो जो माओवादी भनेर हिँड्नुभएको छ नि, जो जो एमाले भनेर, त्यो दोष किन तपाईँ बोक्नुहुन्छ? त्यो दोष शेरबहादुरलाई दिनुहोस्, निस्किनुहोस् त्यहाँबाट। अब यो पार्टीबाट देश चल्दैन। हेर्नुभयो नि हुने बिरुवाका जिल्लाबाद कति वर्षदेखि, 46 सालदेखि छन्। मेलम्ची आयोजना एउटा ल्याउन सक्दैन यिनीहरू। किन यी 46 साल पछाडि एउटा विकास निर्माण भयो? काठमाडौँमा बाहिरी रिङ रोड बनाऊ भनेन, फास्ट ट्र्याक बनाऊ भनेन।
भएका पूर्वाधारलाई ध्वस्त बनाए।
भएका उद्योग 140वटा सरकारी उद्योग खाए, 3000 तपाईँको चाहिँ उद्योग बन्द गराए माओवादीका कारणले। कम्युनिस्ट त मजदुरको पार्टी हो नि, मजदुरको खाने भाँडो कुन हो? कारखाना। यिनै नेताले मजदुरका पेटमा लात हानेर उद्योग बन्द गराए। यहाँ उद्योग भएको भए त यहीँ काम गर्थे नि, किन बेल्चा हान्न जानु पर्थ्यो गाडीमा? भनेपछि तपाईँका नेता तपाईँको पेटमा लात हान्दैछ, तपाईँ किन यसको पछाडि लाग्नुहुन्छ? के गरे तपाईँको काङ्ग्रेसले? के गर्यो शेरबहादुर देउपाले? के गर्यो चाहिँ खड्गप्रसाद ओलीले? के गर्यो पुष्पकमल दाहालले? अब हामीसित विवेक छैन। हामी राति एक्लै बसेका बेला सोच्न सक्दैनौँ के के भने नेताले, के के गरे नेताले, हिजो देशको अवस्था के थियो, अहिले देशको अवस्था के छ, महँगी यस्तो बढाएको छ, मान्छेले खान पाएका छैनन्, हामीसित विवेक छैन। त म के मात्रै भन्दैछु भने विवेक प्रयोग गरिदिनुहोस्। राजनीतिक पार्टीमा लाग्नु गलत काम होइन, सिद्धान्तका लागि लाग्नुभयो, तर तपाईँले पक्रेको सिद्धान्त तपाईँका नेताले ठिकसँग प्रयोग गरे गरेनन्? कम्युनिस्टको सिद्धान्त प्रचण्डले प्रयोग गरो, ऊ त एक नम्बर सामन्त छ, सिद्धान्त छैन। ऊ कत्रो घरमा बस्छ, 80 जना 82 जना सेक्युरिटी लिएर हिँड्छ, अनि त्यो गरिब एउटा कम्युनिस्ट छ नि गाउँमा बस्या, के पायो? तपाईँ त सामन्त रहेछ प्रचण्ड त, हेर्नुहोस् त कत्रो घरमा बस्छ। त्यसैले तपाईँलाई झुक्क्यायो।
गरिबका नाममा प्रचण्ड यी त उल्टा सामन्तवाला हो नि। त्यसैले अब देश परिवर्तनको सङ्घारमा गयो। यो परिवर्तन अब नेपालका लागि नेपालीले राम्रो गर्छ। अब हामी निर्णायक सत्र गर्दैछौँ। हामी नेता हुन होइन, नेता अरू नै भइदिनु होला। हामी देश जोगाउँछौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ र यो सिस्टम बजाएर छोडिदिन्छौँ। संविधान काम लागेन, यो व्यवस्था काम लागेन, कुनै चिज अदालत बाँकी केही पनि रहेन। भाँडिएको अदालत, भत्किएको संसद, अस्ति राजाबाट पुस के अरे फागुन 7 गतेको सन्देशमा आयो, भाँडिएको न्याय के अरे निर्वाचन प्रणाली, के हुन्छ यो निर्वाचनबाट?
स्पष्ट बनाए।
उही भ्रष्टाचारीलाई लाइसेन्स दिने बाहेक त अरू केही पनि होइन।
यहाँ त नि वकिल साहब, अब व्यवस्था कस्तो भयो भने हिजोको दिनमा देश भनिन्थ्यो, त्यसपछि पार्टी भनियो, अहिले आएर पार्टी नभएर व्यक्ति हुन थाले। पछिल्लो उदाहरणको रूपमा माधव नेपाल चाहिँ एमसिसीमा हामी कुनै हालतमा पास हुन दिन्नौँ भनेर बोलिरहेछन्। एकीकृत समाजवादीका अध्यक्ष उसले सिफारिस गरेर बनेको मन्त्री रामकुमारी झाँक्रीले त म सरकारमा भएपछि म एमसिसीको पक्षमा हो नि भनेर बोलेपछि उनको राजीनामा माग आएको छ। यो बारेमा दुई शब्द राखिदिनु पर्यो न।
अब यो के हो भने रामकुमारी झाँक्री चुनावबाट आएकी मान्छे होइनन्, यो समानुपातिकी मान्छे। अखिल नेपालका कम्युनिस्ट पार्टीलाई अमेरिकन फाइनान्सबाट यो पार्टी चलेको मलाई थाहा छ। एनजिओ पार्टी हो।
ए एमाले
एमाले सबभन्दा बढी एनजिओ एमालेमा छन्,
एनजिओ र आइएनजिओको त एनजिओ आइएनजिओ नहुने भए एमाले पार्टी नै रहँदैन भन्छन् मान्छे।
ठेकै छ उसको, पार्टी नै रहँदैन। त्यसैले रामकुमारी झाँक्री यो अमेरिकनले खडा गरेको मान्छे हो, नभए सामान्य ढुङ्गा हान्ने मान्छे के छ रामकुमारी झाँक्रीको योग्यता, क्षमता?
ए त्यही त, सामान्य रोडमा ढुङ्गा हान्ने मान्छे
ढुङ्गा हान्ने मान्छे यो देशमा मान्छे मार्ने, ढुङ्गा हान्ने, हाइज्याक गर्ने, टाउको काट्ने नै योग्यता भएको देशमा तपाईँ हाम्रो के काम छ? अब बल्ल जनताले बुझे। उसको आफ्नो एजेन्टको काम गरिन्, अमेरिकनले उत्पादन गरेका उनी कम्युनिस्ट भनेका जम्मै, प्रचण्ड पनि उसैको मान्छे रहेछ।
पार्टीबाट उसलाई कारवाही गर्नुपर्छ भन्ने आवाज उठिरहेछ।
अब गरे उनको कुरो हो, नगरे पार्टी सिद्धिन्छन्।
यो के को नाटक हो यिनीहरूको?
अब यो यिनीहरूको के हो भने यी आफै धामी आफै अब गर्दैन, यी त गर्दै गर्दैन।
उनले बोले नि पार्टीले कारवाही गरे भइहाल्यो, वा उसले पार्टी छोडे भइहाल्यो।
यी त के हो भने यी एउटा विदेशीका कठपुतली हो नि। कठपुतलीले जसरी चाहिँ त्यो निर्देशकले नाच भन्छ त्यसरी नाच्छन्।
संसदीय व्यवस्थामा वकिल साहब 5 वर्षपछि त जाने त यिनीहरू फेरि जनतामै हो, जनतामा यिनीहरू नाङ्गिसके। यो के तागतमा चाहिँ यिनीहरू यो बोलिरहेछन्, यो दम्ब देखाइरहेछन्?
यो कसको छ भने पैसाको तागत। महाकाली बेचेको पैसा छ, एमसिसी बेचेको पैसा छ, एनसेल बेचेको पैसा छ, ललिता निवास बेचेको पैसा छ, वाइट बडी बेचेको पैसा छ। गत 15-20 वर्षदेखि विकास निर्माण केही छैन, जम्मै पैसा यिनीहरूले खाएका छन्, जनतालाई गरिब बनाएका छन्। अनि उनीहरूलाई के भ्रम छ भने जनतालाई मासु चिउरा र पैसा दिएपछि भोट हाल्छ, त्यही बलमा यिनीहरू गर्दैछन्। अब जनतालाई मैले आह्वान गरेको छु, अब निर्वाचन हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, खोजी खोजी पैसा खाइदिनुहोस्, उसका बाउको घडेरी खाइदिने पटापट।
जति खुवाउँछन् पैसा खाइदिनुहोस्, मत हाल्ने बेलामा चाहिँ सच्चा राष्ट्रवादी
मत हाल्ने बेलामा त गोप्पे ठाउँ छ, कसैले देख्दैन, जसले खुवाउँदैन, जसले प्रचार गर्दैन त्यसलाई भोट हालिदिनु होला, जो इमान्दार छ।
जो इमान्दार छ, जो सक्षम छ।
किनभने उसले चाहिँ पैसा र मासु जिउरा किन खुवाउँदैन नि, उसित छैन। अहिले तपाईँको चाहिँ 500को मासु जिउरा र पैसा खाएर भोट हाल्नु हो भने उसले 50,000 खाइदिन्छ। हामी नेपाली जनतैका हातमा छ, खोजी खोजी खानुहोस् पैसा, तर भोट चाहिँ जसले पैसा खुवाउँदैन, जसले प्रचार गर्दैन, जो इमान्दार छ त्यसलाई हाल्नुहोस्। अर्को चोटिदेखि यो समस्या समाधान भइहाल्छ।
अनि अर्को कुरा बालकृष्ण सर, एमसिसी पक्षमा हस्ताक्षर गरे भने गोली नै ठोकिदिनु, परिवार नै सकाइदिनु, हात नै काटिदिनु भन्दै एमाले नेत्री गङ्गा चौधरीले पटक पटक तपाईँको आफ्नो अभिव्यक्ति दिन्थिन्। केपी ओलीले चाहिँ तपाईँको बालकोटमा आएर हकारेपछि त उनी मौन छिन्। यो किन हुन्छ यस्तो?
अब यो के हो भने यी निर्देशक हुन्, हेर्नुहोस्, यी कलाकार हुन्। कलाकारमा निर्देशकले जे भन्छ त्यही भन्नुपर्छ। अब हिजो त्यही भन्
आदिवासी जनजातिको छोरी अब यसले चाहिँ के गर्ने भन्ने लाग्थ्यो, यिनी पनि गरोस् दियोस् भनेर भाउ बढाएको।
गर्ला भनेको थियो, उता दियो गरोस् भन्दा भाउ बढाउने अनि 1 किलो सुन आयो होला। अहिले खुब कता देखेको थिएँ मैले, कम्युनिस्ट कि संसद 1 किलो सुनको त गहना रहेछ अरे। ती छन् नेपालका कम्युनिस्ट,
क्रान्तिकारी फेरि सामन्त कम्युनिस्ट होइन।
सामन्त कम्युनिस्ट, शोषक कम्युनिस्ट, यो जम्मै शेरबहादुर,
यहाँ त बाहुनहरू मात्रै तपाईँको बोल्ने एकातिर गर्ने एकातिर गर्छन्, बाहुन नै खराब बन्थे। अब यो चौधरी त तपाईँको आदिवासी जनजातिमा परिन्।
यो जम्मै एनजिओले बिगारेको हो। यो सबभन्दा बढी एनजिओ त्यही चौधरीमा पुगेको छ, त्यो जनजातिमा गएको छ।
ए ए
नेपाल बिगारेकै एनजिओले। र हामी सत्तामा आयौँ भने यो एनजिओ पहिले प्रतिबन्ध लाउनुपर्छ। र अहिलेसम्म एनजिओका नाममा त्यो रेकर्ड त सिस्टम त होला नि, कति पैसा होइन, जति कति पैसा होइन, कति पैसा आयो त्यो के अरे एनजिओका नाममा, त्यो पैसा कहाँ लगानी एक एक खोज्नुपर्छ।
त्यसैले होला परियोजना पनि एक किसिमको आइएनजिओ हो, अनि एमाले सबभन्दा बढी यसमा बल गरिरहेछ
यो सरकारको बजेटभन्दा बढी त्यहाँ खर्च भएको छ, त्यसबाट आउँछ 4-5 वर्षको बजेट।
कार्यकर्तामा लगानी। ओहो, आइएनजिओबाट दुरुपयोग भएको पैसा निकाल्ने।
आइएनजिओ दुरुपयोग भयो जम्मै लिने निकाल्ने, विदेशबाट कति आएको छ त्यो बापत कहाँ काम भयो, काममा त नेपालभित्रै भयो होला नि, हावामा त भएन होला। काम हेर्ने कतिको काम भयो, बाँकी पैसा तिराउने, हिसाब सजिलो छ, लामो लामो कुरै छैन। भन्नुहोस् न, 20 लाख आयो विदेशबाट, के कामको लागि आयो? काम त होला, कुन ठाउँमा गरे त्यो पनि खोला, त्यो ठाउँमा गएर हेर्ने, गरे छ कति 2 लाखको गरौँ, 2 लाखको काम गरौँ 18 लाखतिर लाख थुनिदिइहाल्ने। त्यसै एनजिओबाट मात्रै 3-4 वर्षको बजेट आउँछ।
यो आन्दोलनको स्वरूप परिवर्तन गर्नलाई केही युवा नेताहरूले, स्वयं म आफैले पनि आज हामी गगन कुमार थापाको टोल गाउँमा गएर चाहिँ समाजलाई तपाईँको सचेत गरायौँ, उनी एमसिसीको पक्षमा छन् भनेर घर दैलो नै गरेका थियौँ। प्रायः सबैले चाहिँ गगन थापालाई आउने चुनावमा हराउँछु भन्ने खालको प्रतिक्रिया दिए। यो आन्दोलनको स्वरूपमा यसरी पनि परिवर्तन गर्दा
होइन, गर्नुपर्छ यो त हरेकलाई त यो कुरो भन्नुपर्छ। तिमी देशद्रोही हो है, तलमाथि नगर, भोलि बाँच्नु त यही देशमा पर्छ, त्यतिखेर के हुन्छ तिम्रो हालत? यो दबाब बढाउनै पर्छ, देशद्रोहीलाई निकाल्नै तपाईँको नङ्ग्याउनै पर्छ, जो जो छन् त्यसरी नै हो नि। यो
यसको प्रावधान के छ? जस्तै जिल्ला प्रशासन कार्यालय सिडिओबाट अनुमति लिनुपर्छ, हामीले त्यो टोल सुधार समितिमा गएर जस्तै माधव नेपाल कोटेश्वर बस्नुहुन्छ, उहाँको बारेमा भण्डाफोर त गर्न पाइयो नि।
पाइन्छ किन नेता तपाईँ हामीले कर तिरेको नेता हो, उसले खाएका हरेक सितामा तपाईँको हाम्रो पसिना छ, तपाईँको पर्दैन।
पहिले नै निवेदन दिनुपर्छ कि
तपाईँले त्यसले चढेको गाडीको तेल तपाईँको हाम्रो पसिना छ, त्यसले राखेको सेक्युरिटी तपाईँ हाम्रा पसिनाले तलब खाएको छ।
होइन?
हाम्रा पसिनाले कर खाने मान्छेलाई तपाईँ प्रश्न उठाउन पाउनुहुन्छ। तर के हो भने शान्तिपूर्ण हुनुपर्छ, मारपिट गर्न पाइँदैन, अशान्ति गर्न पाइँदैन, जनतालाई जागरुक बनाउन पाइन्छ।
जस्तै विष्णु पौडेलको तपाईँको जग्गा काण्ड बाहिरपछि म भैँसीपाटी गएको थिएँ, उहाँको भवन छेउछाउमा उहाँको समाजलाई जगाउन, यस्ता खालको भ्रष्टाचारी मान्छेहरू, बालुवाटार खाने मान्छेहरू तपाईँको समाजमा छन्, बहिष्कार गर्नु भन्ने खालको यो कुराहरू लिएर जाँदाखेरि चाहिँ म 4 घन्टा स्वयं थुनामा परेको थिएँ। त्यसबाट तपाईँ त वरिष्ठ अधिवक्ता, 40 वर्षदेखि वकालत गर्दै हुनुहुन्छ, केही सुझाव सल्लाह पाइन्छ कि भनेर मैले
अब यसमा के हो भने अशान्ति गर्न पाउनुहुन्न, शान्तिपूर्ण रूपमा जनतालाई भन्न पाउनुहुन्छ, जनतालाई जागरुक गराउन पाइन्छ।
हामीले पहिले नै पुलिस प्रशासन वा सिडिओ कार्यालयमा पर्दैन।
केही पर्दैन, केही पनि भन्नु पर्दैन। अशान्ति गर्ने फौजदारी काम गर्न पाइँदैन। जनतालाई जागरुक बनाएर यसो भएको हाम्रा प्रतिनिधि हुन् नि, हाम्रा प्रतिनिधिले गलत गरे भन्न नपाइने।
हामी यो अभियानमा गइराख्दाखेरि तपाईँको पूर्ण समर्थन साथ छ।
समर्थन छ जम्मै जम्मै यो देशभक्तिपूर्ण आन्दोलनमा, भ्रष्टाचार विरोधी आन्दोलनमा हाम्रो जम्मै समर्थन छ। तपाईँले विष्णु पौडेलको भन्नुभयो, अहिले उहाँको नाम थर परिवर्तन भएको छ अरे, उहाँ विष्णु अग्रवाल।
ए, विष्णु पौडेल अब भयो विष्णु अग्रवाल
नो, उहाँका नवलपरासी मात्रै 50वटा उद्योग छन् नवलपरासीमा।
नवलपरासीमा। विष्णु पौडेल भयो अब विष्णु अग्रवाल।
उहाँ पञ्चायतकालमा एक कट्ठा जग्गा सुकुम्बासीबाट पाएको मान्छे हो, त्यो रेकर्ड पनि छ। ती पनि छानबिनको दायरामा पर्छन्, जम्मै जम्मै पर्छन्, मेलै लाएर पर्छन्।
तपाईँहरूको कारवाहीमा उनी पर्ने सम्भावना प्रबल छ।
ठिक छ, उनको कला तपाईँको पेसा छ, व्यवसाय छ, बाउबाट सम्पत्ति आएको छ, त्यो त प्रमाणित गरौँ। सजिलो छ, एकजना मान्छेको सम्पत्ति छानबिन गर्न 1 घन्टा भए पुग्छ। तिमीले अंशबाट कति पायौ, तिम्रो व्यवसाय कति छ, कुन कुन कमायौ, कर कति तिर्यौ, अहिले तिम्रा नाममा सम्पत्ति कति छ, एकजना मान्छेको निर्णय गर्न 1 घन्टामा सकिन्छ। एक पन्ना कागज लाग्छ। एकातर्फ तपाईँले अंश पाएको जग्गा कति, तपाईँले कुन कुन व्यवसाय गर्नुभयो, कहाँ कहाँ जाहिर खानुभयो, तलब भत्ता कति खानुभयो, हिसाब निकालिदिने, तपाईँले अहिले नाममा कति छ सम्पत्ति, जग्गा जमिन कति छ, ब्याङ्क ब्यालेन्स कति छ, त्यो र यो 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 जति छ त्यो घटाइदिनुहोस्, बाँकी जफत गरिदिइहाल्नुहोस्। हामी यी भ्रष्टाचारीको सम्पत्ति सर्वस्व गर्ने कानुन ल्याउँछौँ, सर्वस्व गर्नुपर्छ।
हस्, यहाँको यो अभियान र यहाँको राजनीतिक बाटोले सफलता पाओस् र छिटोभन्दा छिटो यो व्यवस्था परिवर्तन गरी यहाँले चाहेको व्यवस्था आओस्, किनकि नेपालीहरूले सुशासन चाहन्छन्। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।